भौगोलिक रूपमा सानो मुलुक भए पनि विविध प्रकारको हावापानी भएको हुनाले सम्भावनाका हिसाबले कृषिमा नेपाल धनी मुलुक मानिन्छ। उचित प्रकारको हावापानी भएकोले यहाँ कृषि व्यवसायको प्रचुर सम्भावना छ। तराईका फाँटमा धान, मकै, गहुँ, उखु, केरा खेती फस्टाउन सक्छ। तराईमा मलिलो भूमि र खेतीयोग्य हावापानी भएको हुनाले प्रशस्त मुनाफा गर्ने प्रकारका अन्नबाली लगाउन सकिन्छ। सिँचाइलाई कम लागतमा खेतका गरागरामा पुर्याउन सकिने सम्भावना पनि उत्तिकै छ। पहाडी तथा तराई क्षेत्रका ठूला तथा सम्भावना बोकेका नदीका कारण कृषिलाई सिंचित गर्न र विद्युतीय माध्यमबाट खेती गर्न सकिने सम्भावना प्रशस्त छ। त्यसैगरी हिमाली क्षेत्रमा जडीबुटीको उत्पादनले देशको आर्थिक अवस्था सहजै माथि उकासिने अवस्था छ। मुलुकको दिगो आर्थिक विकासका साथै बलियो ग्रामीण अर्थतन्त्रलाई उपलब्धिमूलक बनाउन सकियो भने देशको गरिबी निवारणमा टेवा पुर्याउन गाह्रो छैन। परम्परागत कृषि प्रणालीलाई विस्थापित गर्दै आधुनिक र व्यावसायिक खेतीको विकासबाटै स्थानीयको जनजीवनमा परिवर्तन आउन सक्छ। पहाड, हिमाल र तराई सहितको भौगोलिक विविधता र हावापानी भएको नेपालमा आफ्नै मौलिक परिचय र पहिचान बोकेका धेरै जिल्ला छन्। तिनै मध्येको एक हो बर्दिया। पश्चिम नेपालकै अन्न भण्डारको रूपमा चिनिने यो जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यस जिल्लाको 68.765 भूभाग तराईको समतल जमिनले ओगटेको छ भने बाँकी 31.275 भूभाग चुरे पर्वतमा पर्दछ। बर्दिया एक्लैले देशको 6% कृषि उत्पादन गर्ने क्षमता बोकेको छ। यहाँ उत्पादित धान, गहुँ लगायत खाद्यान्न बाली बाहिरी जिल्लाहरूमा आपूर्ति भइरहेको छ। तराईको समतल र मलिलो जमिन भएकाले यो जिल्ला कृषि उत्पादनका लागि उर्वर मानिन्छ। बर्दिया कृषि सिँचाइको प्रशस्त सम्भावना भए पनि व्यवस्थित नभएका कारणले विगत लामो समयदेखि कृषकले चाहे जति कृषि उत्पादन गर्न सकेका थिएनन्। यही समस्यालाई मध्यनजर गर्दै बबई सिँचाइ आयोजनाको निर्माण सुरु गरिएको थियो। एउटा लामो कालखण्डसम्म यो अध्ययनमै सीमित भए पनि अहिले भने बबई सिँचाइ आयोजनाले गति लिएको छ।
यो विस्तार क्रममै छ। यो विभिन्न चरणमा निर्माण भए र कतिपय चाहिँ संरचनाहरू अधुरा छन्। किसानको आवश्यकता अनुसार उनीहरूले भनेको ठाउँमा पानी नपुर्याउन सकेको अवस्था छ। त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ यो एउटा मास्टर प्लान तयार गरेका छौँ। त्यो मास्टर प्लान चाहिँ 79-80सम्म हामीले सम्पन्न गर्ने गरेर 18 अरब 96 करोडको मास्टर प्लान छ। त्यसमा चाहिँ 8 अरब पैसा चाहिँ खर्च भइसकेको छ। तर कमान क्षेत्र विकास कार्यक्रम अन्तर्गत अब चाहिँ विभिन्न क्षेत्रमा किसानका चाहना अनुसारका संरचनाहरू निर्माण गर्ने र संस्थागत विकासहरू गराउने र उनीहरूलाई चाहिँ यो नहर तिमीहरूकै हो, तिमीहरूले नै संरक्षण गर्नुपर्छ भन्ने भावनाको विकास गराउने यस्ता क्रियाकलापहरू हामी चाहिँ गर्दैछौँ। र कतिपय ठाउँमा चाहिँ किसानहरूको असन्तुष्टि भएको कुरा चाहिँ यो सत्य हो। किनभने एकैचोटि निर्माणको काम भनेको वात्तै एकै वर्षमा सबै चिज एकैचोटि निर्माण हुँदैन। र अर्को यहाँको कठिनाइ के छ भने नहर चलाइरहनुपर्छ। नहरमा पानी भइरहँदाखेरि किसानले केही कसैले चाहिँ क्यास क्रपहरूको गर्ने, कसैले खाद्यान्न बालीहरूको गर्ने, यो पटक पटक विभिन्न जातका सो बेमौसमी तरकारीहरू गर्ने भएकोले गर्दाखेरि यो पानीको नहरमा सञ्चालन गरिरहनु पर्ने। अनि त्यसरी त्यो एक वर्षमा 7 महिना त पानी सञ्चालनै गर्नमा लाग्छ भनेपछि अनि 5 महिना काम गर्नलाई र काममा द्रुत गतिले गर्न नसकेले धेरै ठाउँमा चाहिँ हामीले संरचनाहरू राम्रोसँग बनाउन नसकेको अवस्था, त्यो चाहिँ सत्य कुरा हो। तर हाम्रो यो कार्यालय बबई सिँचाइ आयोजनाको कार्यालयले कसरी चाहिँ यो 36,000 हेक्टर क्षेत्रफलमा बाह्रै महिना सिँचाइ सुविधा कसरी उपलब्ध गराउने भन्ने लक्ष्यका साथ हामी चाहिँ काम गरिरहेछौँ। हामीले विभिन्न चरणमा ठेक्का व्यवस्थापन गरेका छौँ। अरू अरूको भविष्यमा पनि ठेक्का व्यवस्थापन गर्ने र 36,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने हाम्रो लक्ष्य पनि छ। र अब यो भेरी बबई डाइभर्सन प्रोजेक्ट बनेपछि नहरमा पानी चाहिँ अलिक बढी आउने, त्यसले चाहिँ हामी चाहिँ चाँडोभन्दा चाँडो सिँचाइ सुविधा सबैलाई पुर्याउन सक्छौँ भन्ने हाम्रो चाहिँ चाहना हो।
नहर पनि मेरो हो, पानी पनि मेरो हो, हाम्रो हो भन्ने त्यस्तो भावना जबसम्म विकसित हुँदैन तबसम्म हामीले जति धेरै चाहिँ निर्माण पूर्वाधार सम्पन्न गरे तापनि हामी चाहिँ त्यो जुन लक्ष्य अनुसारको उनीहरूको सन्तुष्टिलाई चाहिँ पूर्ण गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा हामी दत्तचित्त भएर र विभिन्न ठेक्का व्यवस्थापन गरेर र जुन ठेकदारले काम गरेका छैनन् उनीहरूलाई चाहिँ धेरै चाहिँ चिठी पत्रहरू लेखेर उनीहरूलाई बाध्य पारेर काम गर्ने चाहिँ उसमा लागेका छौँ।
किसानहरूका लागि वरदान साबित हुन सक्ने यो आयोजनाबाट अधिकांश किसानहरूले सिँचाइ सुविधा प्राप्त गर्न थालेका छन्। बबईको पानी खेतसम्म पुगेपछि किसानहरू सिजन अनुसारका धान, गहुँ तथा तरकारी खेती गर्न थालेका छन्। विगतमा आकाशे पानीका भरमा खेती गर्ने किसानहरूले अहिले उत्पादन र उत्पादकत्व समेत वृद्धि हुँदै गएको बताएका छन्।
समिति बनेको छ। त्यो समितिले आफ्नो शाखा प्रशाखाहरूमा भोलिन्टियर भएर नै हामी काम गरिराखेको छौँ। सबै शाखा प्रशाखाहरूमा हाम्रो समिति छ। त्यो समिति नभएको भए जहाँसम्म लाग्छ यो बबई सिँचाइ आयोजना चाहिँ अगाडि बढ्ने थिएन। हाम्रो समितिकै कारणले गर्दाखेरि समिति यो चाहिँ बबई सिँचाइ आयोजना पनि राम्रो छ र आगामी दिनमा हाम्रो प्लान पनि छ। यो चाहिँ बबई सिँचाइ आयोजना यो अहिले राष्ट्रिय गौरवका योजना भएको नाताले यहाँ बजेटहरू थुप्रै परेको छ भनेर सुनिन्छौँ। यो बजेट चाहिँ राम्रोसँग हामी यही नहरमा हामी काम गराउन सकियो भने, सफल भइयो भने, किसानको खेतमा पनि पानी गयो भने किसान पनि पक्कै सफल हुन्छ भन्ने मैले आशा लिएको छु। यो समस्या भनेको तपाईँको ठ्याक्कै काम गर्ने बेलामा जब आउँछ त्यति बेला चाहिँ यो हाम्रो नेपालको कानुन दैवले जानुन् भन्ने जस्तो हाम्रो गाउँले उखान छ, ठ्याक्कै हाकिमहरू सरुवा हुन्छन्। अब डी सरहरू आउनुहुन्छ, सारा फिल्डहरू अनुगमन गर्नुहुन्छ, समस्याहरू देखाउनुहुन्छ। समस्याहरू हामी देखाइसकेपछि जब टेन्डर प्रक्रियामा हुन्छ ठ्याक्कै उहाँहरूको पनि सरुवा हुन्छ। यो नेपालको सबैभन्दा ठुलो रोग हो र यो विडम्बना पनि हो।
अहिले चाहिँ यो उब्जनीको अवस्थामा चाहिँ पहिले चाहिँ हामी चाहिँ यो बबई सिँचाइ प्रणाली नहुने बेलामा बढीमा बढीमा 1 बिघा जग्गामा चाहिँ त्यही 20 कुइन्टलभन्दा माथि उब्जाउन सक्ने अवस्था थिएन, 15 देखि 20 कुइन्टलसम्म हुन्थ्यो। र हालको अवस्थामा यो बबई सिँचाइ प्रणाली भइसकेपछि कम्तीमा 25 देखि 30 कुइन्टलको रेसियोमा अनि बारे फल्छ र हाइब्रिड धानको खेती गर्ने हो भने 40 सम्म फलाउन सकिन्छ। अहिले चाहिँ यो जुन भेरी डाइभर्सनको कुरा हामी सुनिरहेछौँ, सायद भेरी डाइभर्सन भयो र भेरीको पानी झार्न सकियो भने सायद अझ राम्रो हुन सक्छ जस्तो लाग्छ मलाई।
पहिला त अब त्यति पानी पनि लाग्दैन थियो, अहिले त ठिकै छ, राम्रै भएको छ। अहिले त अब राम्रोसँग रोपाइँ गर्छन् सबैले, यताउति ट्र्याक्टर स्याक्टर लगाउँछन्, त्यही लिएर अब राम्रै गरेछौँ खेती।
करिब 36,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले बबई सिँचाइ आयोजना अन्तर्गत विभिन्न क्रियाकलापहरू सञ्चालनमा छन्। यस क्षेत्रमा सिँचाइ प्रणालीको विकासका लागि सरकारले पहिलोपल्ट विक्रम सम्वत 2024 सालमा अन्तर्राष्ट्रिय विकास संस्था IDA को संलग्नतामा अध्ययन थालनी गरेको थियो। यस आयोजनाको प्रथम चरण अन्तर्गत राजमार्गमा पुल सहितको बाँध निर्माण कार्य विक्रम सम्वत 2049 सालमा सम्पन्न गरियो। 5.5 किलोमिटर लामो मूल नहरको सुरुको खण्ड विक्रम सम्वत 2050 सालमा सम्पन्न गरी परम्परागत रूपमा किसानहरूद्वारा सञ्चालित बुढीकुलो, मजराकुलो, राजकुलो र धदबार कुलोमा गरी करिब 4000 हेक्टर क्षेत्रमा सिँचाइ पुर्याइँदै आएको थियो।
यो नहरले प्राविधिक रूपमा पानी खेतमा प्रत्येक गरागरामा पुर्याउने एउटा पाटो हो भने त्योलाई चाहिँ दीर्घकाल रूपमा सञ्चालन गर्न व्यवस्थापनको अर्को पाटो हो। त्यो व्यवस्थापनको पाटोमा उपभोक्ता समितिहरूलाई हामी संस्थागत विकासका कार्यक्रमहरू लिएर आएर अहिले उनीहरूलाई चाहिँ हामी बलियो बनाउँदैछौँ, उनीहरूको क्यापासिटी वृद्धि गर्दैछौँ, ट्रेनिङहरू दिँदैछौँ र यो दिगो व्यवस्थापनमा उनीहरूलाई हामी सरिक बनाउन अब कार्यक्रमहरू ल्याएर हामी काम गरिरहेका छौँ। उपभोक्ताहरू एकदम उत्साहित हुनुहुन्छ। बबईको पानीले गर्दाखेरि यहाँको समृद्धिमा ठुलो टेवा पुर्याउने, रोजगारीमा टेवा पुर्याउने र यहाँबाट बसाइसराईलाई पनि रोक्ने यी सबै कामहरू यसले गर्ने भएकोले उहाँहरू उत्साहित हुनुहुन्छ। यो भेरीको पानी बबईमा खसिसकेपछि त झन् 12 महिना पानी उहाँहरूलाई उपलब्ध हुने हुनाले उहाँहरू हाम्रो बबई सिँचाइ आयोजनाप्रति धेरै आशावादी हुनुहुन्छ। त्यो आशालाई हामीले निराश गर्नु हुँदैन र मेहनत गर्नुपर्ने अवस्था चाहिँ छ। राज्यले चाहिँ उहाँहरूको आशालाई मर्न दिन चाहिँ हुँदैन। हामी त्यसमा लागिरहेछौँ। त्यो पानी आइसकेपछि उहाँहरूले गर्नुपर्ने, उहाँहरूलाई बलियो बनाउनु पर्ने अरू कार्यक्रमहरू पनि हामी लिएर जान्छौँ र उहाँहरूको आशा अनुसार नै हामी अगाडि बढिरहेछौँ।
त्यसपछि पनि आयोजनाको प्रथम चरणको बाँकी काम पूरा गर्न कुवेत कोषबाट ऋण सहयोग लिने सम्बन्धी कारवाही गरिएको भए तापनि ऋण सहयोग प्राप्त हुन सकेन। यसै परिप्रेक्ष्यमा राष्ट्रिय अभियानको रूपमा आयोजनाको मूल नहरको बाँकी काम सम्पन्न गर्ने लक्ष्य राखेर विक्रम सम्वत 2051 सालमा विशेष कार्ययोजना सञ्चालन गरिएको थियो, जस अन्तर्गत करिब 28 किलोमिटर लामो बबई मूल नहरको बाँकी 22.5 किलोमिटरसम्मको निर्माण कार्य विक्रम सम्वत 2058 सालसम्ममा सम्पन्न गरिएको थियो। यस आयोजनाको दोस्रो चरणको कार्य सुरु गर्ने उद्देश्यले विक्रम सम्वत 2058 सालमा परामर्शदाता कम्पनीद्वारा बबई नदीमा साइफनसहित अन्य संरचनाहरूको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सम्पन्न भएको थियो। बबई नदीमा साइफन, ढोडरी नहर तथा नहर सञ्चालनको निर्माण कार्य आर्थिक वर्ष 2067-68 मा सुरु भई आर्थिक वर्ष 2069-70 मा करिब 44 करोड 24 लाखको लागतमा सम्पन्न गर्ने लक्ष्य लिएको थियो। साइफन तथा लिङ्क नहर र अन्य नहर संरचनाहरूको निर्माण सम्पन्न भई परम्परागत रूपमा कुलाहरूको संरचनाबाट ढोडरी तथा जम्ती बरगदातर्फ पानी सञ्चालन भइसकेको अवस्थामा 2071 साल श्रावण 28 देखि 30 गतेसम्मको बाढीले उक्त संरचनाहरू क्षतिग्रस्त बनाएको थियो। पुनः सो साइफन 2073 को असारसम्ममा पुनर्निर्माण भई हाल नहर सञ्चालन भइरहेको छ। विगतको सर्वेक्षणबाट बर्दिया जिल्लाको करिब 40,000 हेक्टर क्षेत्रफल सिँचाइ क्षेत्र भनिए तापनि सन् 2012मा भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाले गरेको अध्ययनबाट कुल सिँचाइ क्षेत्रफल 36,000 कायम भएको छ। हाल 18 अर्ब 96 करोड 30 लाख 44 हजारको गुरु योजना 2076 वैशाख 10 गतेबाट स्वीकृत भई आर्थिक वर्ष 2079-80 सम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ। आयोजनामा आर्थिक वर्ष 2074-75 सम्म 6 अर्ब 89 करोड 59 लाख रुपियाँ खर्च भइसकेको छ। राष्ट्रिय गौरवको आयोजनामा पर्ने भएकाले सरकारले यसलाई ठूलो महत्त्व दिएको छ। अहिले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्य प्रगति प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा भइरहेको छ। भेरी बबई डाइभर्सनको पानी बबईमा थपिएमा बर्दियाका अधिकांश किसानले राहत पाउनेछन्। परम्परागत खेती प्रणालीमा संलग्न किसानहरू व्यावसायिक र आधुनिक तरिकाले खेती गर्ने बताउँछन्। आयोजनाका लागि अहिलेसम्म 4 अर्बभन्दा बढी लगानी भइसकेको छ। आयोजनाका लागि आवश्यक पर्ने पानीका लागि भेरी बबई डाइभर्सन आयोजना सुरु गरिएको छ। 6 महिनापछि पहिलो चरणमा भेरीको पानी बबई हुँदै खेतमा पुग्नेछ। पहिलोपल्ट भेरीबाट बबई नदीमा 8 देखि 10 घनमिटर प्रति सेकेन्ड पानी छोडिनेछ। पानीले बर्दियामा 12 महिना सिँचाइ हुने लक्ष्य छ। भेरीको पानी सुरुङ मार्फत बर्दियाको चेपाङ स्थित बबई नदीमा खसाउने तयारी छ।
जुन हामीसँग जुन इरिगेटेड ल्यान्ड छ, खास गरेर तराई र भित्री मधेसमा, त्यसलाई यदि हामीले वर्षैभरि सिँचाइ सुविधा दिनको लागि यो एउटा बेसिनको पानी, जस्तो भनौँ नि, जस्तो भेरी बेसिनमा पानी बढी छ तर सिँचाइ गर्ने क्षेत्र तपाईँको यो बाँके र बर्दियामा बढी भयो, बबईको जुन जलाधार क्षेत्र छ त्यसमा धेरै पानी छैन। भनेपछि त्यो भेरीको क्याचमेन्ट एरियाको पानी ल्याएर अहिले हामीले टनेलबाट छेरिएर ठ्याक्कै बबईमा मिलाउने हाम्रो संयन्त्र तयार भइसकेको छ र भोलिका दिनमा हामीले त्यहाँ हेडवर्क्स बनाएर त्यो पानीलाई डाइभर्ट गरेर जुन छ टनेलको मार्फतबाट जुन टनेल हामीले बनाइसकेका छौँ र त्यो टनेलबाट त्यो पानी यहाँ भेरीका पानी बबईमा खसालेर अलरेडी बबईमा हाम्रो ब्यारेज तयार छ र त्यसपछि के हुन्छ भने हाम्रो पानी अगमेन्टेसन हुन्छ, 12 महिना पानी हामीलाई चाहिने जतिको पानी हुन्छ र हामीले जुन अहिले सिँचाइ प्रणाली गरिरहेछौँ त्यसमा हेक्टरेजमा पनि वृद्धि हुन्छ र जो यदि हामीले अहिले एउटा सप्लिमेन्ट्री इरिगेसनको रूपमा मात्रै बबई सिँचाइ योजनालाई युज गरिरहेको छौँ बाँके र बर्दियाका, त्यो पनि क्षेत्रको हिसाबले पनि कम छ। भोलिको दिनमा के हुन्छ भने हामीले तीनवटा बालीसम्म पनि युज गर्न सक्छौँ। क्यास क्रपलाई पनि त्यो पानी एउटा भरपर्दो किसिमले पुर्याउन सक्छौँ र यसका साथसाथ त्यसमा त्योसँग जोडिएका जुन हुन्छन् बहुउद्देशीय भन्नुभयो नि, यो जुन पानीको जुन हामीले डाइभर्सन गर्छौँ त्यसमा हामीले इरिगेसनकै साथसाथै हाइड्रो पावरको पनि सम्भावना छ। यसमा हाइड्रो पावरको पनि जेनेरेसन हुन्छ र त्यो नेसनल ग्रिडमा जोडिएर देशको अर्थतन्त्रलाई पनि माथि उठ्ने सम्भावना हुन्छ। त्यसको साथसाथै अरू रिक्रिएसन लगायतका जुन क्षेत्रहरू छ त्यसलाई पनि त्यसले सघाउ पुर्याउँछ।
मूल गेटको पूर्वीतर्फको पदनाहा, बानियाभार, मगरागाडी, धतबार, महम्मदपुर, कालिका, मैनापोखर, सोरहवा, जमुनी र बाँसगढी नगरपालिका र पश्चिमतिर नेउलापुर, बगनाहा, ढोडरी, सूर्यपटुवा, ठाकुरद्वारा नगरपालिका लगायत मधुबन नगरपालिका र गुलरिया नगरपालिकामा समेत सिँचाइ हुनेछ। नेपालको मुख्य आयस्रोत कृषि भएकाले अन्नको भण्डार मानिने बर्दिया जिल्लामा बबई सिँचाइ आयोजनाले गर्दा धेरै ठूलो परिवर्तन देखिन थालेको छ। बाह्रै महिना सिँचाइ खेतसम्म पुग्ने भएपछि किसानहरू खुसी छन्। उनीहरू व्यावसायिक कृषिबाटै जीवनस्तर परिवर्तन हुनेमा आशावादी छन्।